रमाइलो टेलिभिजनको लागि OEPL द्वारा प्रस्तुत।
तितो पिरो तितो पिरो तितो पिरो।
दाउरा पनि आफैले नखोजी नहुने, लोभ लाग्छ। ओहो, यस्तो महँगीको बेलामा को पाहुना बोलाउनु लाग्यो फेरि यो कागले? कहाँ टेर्छ र फेरि यो कागले? यो बेला न कुबेला को पाहुना आउने भयो नि फेरि?
बा, म त आएँ।
त काउसो फेरि आइस? कसलाई सम्झेर आइस? किन आइस?
ल, म तपाईँको छोरा होइन, म त बाउलाई सम्झेर आएको नि।
को बाउ? कम्ती दुःख दिएछस् तैँले मलाई। म तँलाई घरभित्र छिर्नै दिनँ। जहाँबाट आएको थिइस् त्यहीँ गइहाल त खुर्कन।
म त जङ्गलबाट आएको नि, फेरि जङ्गलै जानु?
जङ्गल जान्छस् कि मङ्गल जान्छस्, गाईघाट जान्छस् कि मसान घाट जान्छस्, जहाँ जानुपर्छ जा। तर हेर, तँलाई यो घरभित्र छिर्न दिएँ भने मेरो नाम पनि मङ्गल सिंह होइन, बुझिस्?
हेर बाउ, म यो घरमा छिरेर देखाउँछु।
लु देखा त कसरी छिर्दो रहेछस्।
साँच्चै हो त?
साँच्ची हो, ल देखा। ल हेर, यो कुलङ्गारले त आगै लाउने भयो नि। 6 महिना अगाडि मलाई दिनु दुःख दिएर गाउँमा बेइज्जत गरेर घर छोडेर हिँडेको कुलङ्गार अहिले फेरि मुन्ट्यो होइन। यसलाई त म नमारी कहाँ छोड्छु र? कुलङ्गारलाई म बाँचुन्जेल यो घरभित्र छिर्न दिन्न, बुझी?
हेर, तिमीले मलाई घरबाट कुटेर निकाल्यो होइन, अब तिम्रो बिहे चाहिँ होइन, अब तिम्रो बाउको बिहे देखाउँछु।
देखाइस् मेरो बाउको बिहे। तँलाई त यही चुप्पीले।
ए बुधे आँगनमा नाचौला, दुई बोतल चढाइ के भयो तँलाई भनेर सोधौला।
चुप लाग, काम पाइनस् बुहारी, सुँगुरको पुच्छर कन्या भने जस्तो। आफूलाई के टेन्सन भइरहेछ, छेउमा आएर नाचो रहेछ। चुप लाग।
के भयो सातो जाने कि चुप लाग भनेर भन्नुपर्छ र?
बाउले घरभित्र पस्न दिएनन्। बाउले गालामा हानेको झापड अहिलेसम्म रनक्क रन्किरहेछ।
हातैले बजाए कि लौरैले बजाए, हेरिन्जेलको तिर्सना कुटेपछि सम्झना, दुई चार झापड कमै भएछ।
ए खानाको काल, चुप लाग्न। बाउले फेरि पनि घरबाट निकाले, अब कहाँ जानु?
वृद्ध आश्रम छ, अनाथालय छ, वृद्ध आश्रम छ, अनाथालय छ, मलामीले खाजा खाने घाट पनि छ। किन टेन्सन लिएको बुधे, किन टेन्सन लिएको?
टेन्सन नलिनु होइन, मलाई तेरो चाहियो। छिटो दे न दे।
होइन, के दिनु भन्छ यो?
छिटो छिटो।
ले, यो 5 रुपियाँ राख।
ए मलाई पैसा होइन क्या, तेरो आइडिया चाहियो भनेको। ल मलाई त्यो मङ्गलेको घरमा कसरी छिर्नु छ त्यो आइडिया दिनु पर्यो।
ले।
जसरी भए पनि मङ्गलेको घरमा म छिरेर देखाउनु छ।
ए खाने ताले।
खै बुढी, यसपालि त खै कुरिलो लगाएको पनि त्यति गतिलो होला जस्तो छैन।
त्यही त नि, ज्यालै नउठ्ला जस्तो छ।
अब के गर्नु, ज्याला उठ्दैन भनेर चाहिँ बाँझै राख्ने कुरो आएन। छरछिमेकमा सबैले गरिराखेकै छन्, गर्नै पर्यो नि।
खेती गर्न त साह्रै गाह्रो पो छ त, अब भनेको बेला खेताला नि पाइँदैन।
अब खेताला नपाए पनि त आफैले खटेर भए नि त गर्नु पर्यो नि। अब यो कुरिलोको चाहिँ कुरै छोडौँ। पोहोर साल 30 मुरी धान 9 मुरी मकै बेच्यो, त्यो पनि आफूले खाएर। यसपालि त अलि राम्रो भएको छ, त्यताबाट त केही न केही होला नि त।
बरु बुढा यो दुःख गर्नुको सट्टा यो जग्गा बेच्दौँ, एउटा राम्रो घर बनाऊँ, बाँकी भएको पैसा ब्याङ्कमा राखौँ अनि आनन्दले बस्नु जस्तो लाग्छ मलाई।
तँलाई लागेर हुन्छ? तँलाई त के के लाग्छ लाग्छ, म त एक टुक्रो जग्गा बेच्दिनँ। जग्गा बेचेर मलाई सोख गर्नु छैन।
तिमीसँग त कहिले घर सल्लाह नमिल्ने भयो।
अँ यस्तो नि घर सल्लाह हुन्छ? यो त घर बन्ने सल्लाह होइन, घर बिग्रिने सल्लाह हो। खुरखुर काम गर, जान्ने हुन्छ।
यस्तै त रहेछ नि मेरो कर्म।
अँ तेरो कर्म, यही कर्मले झन्डै अस्ति चाहिँ हिरोइन खेल्छु भनेर बम्बई पुगेका थिइस्। आइमाई मान्छे भएर बढी जान्ने हुन्छ नचाहिने कुरामा। खुरखुर काम गर, ल यहीँ जाउँ अब बरु। ल कोदाल समात।
छोरालाई घरभित्र पस्न देऊ, ढोका थुन्न पाइँदैन, पाइँदैन, यस्ता बाउ चाहिँदैन, चाहिँदैन।
होइन बुढी, रिसा कि त जग्गै बेच्नु पर्ने हो र भने।
नबेच नि त, तिम्रो छ मेरो होइन रहेछ। बरु बुढा तिज आउनलाई चाहिँ एउटा साडी चाहिँ किनिदेऊ न है।
सारी नै पो, धोती भए हुन्न?
चाहिँदैन मलाई तिम्रो साडी, साडी तिमीले लाएर बस।
ए बुढी पख न पख पख। हे तेरी कान्छी बुढी बे गरे। ए अब त सारी नकिन्दी नआउने भइगयो नि। अब त यस्तै तालले त सारी किन्दैन भने फकाउनै 15 दिन लाग्छ, किन्नै पर्यो नि। घाटै घाटा।
छोराले घरभित्र पस्न पाउनै पर्छ, ढोका थुन्न पाइँदैन, यस्ता बाउ चाहिँदैन,
चाहिँदैन चाहिँदैन
यस्ता बाउ चाहिँदैन,
चाहिँदैन चाहिँदैन। होइन हौ बुधे, यत्र मान्छे जम्मा गरेर के को तमासा गरे यो?
मलाई बाउले घरबाट निकाले, यो मेरो अधिकारको कुरा हो।
होइन, कस्तो अधिकारको कुरो?
बाउले घरबाट बाहिर निकालेपछि सम्मानपूर्वक पस्न पाउनु पर्यो, यो मेरो अधिकारको कुरा हो।
आफ्नो घरमा छिर्नको लागि पनि यत्रो जात्रा गर्नुपर्छ त, सुटुक्क छिरे भइगयो नि।
सम्मानपूर्वक पस्न पाउनु पर्यो।
सम्मानपूर्वक घरमा पस्न पाउनु पर्यो, सुटुक्कै त बिरालो पनि पस्छ, त्यही भएर जुलुस लागेको।
त्यही भएर जुलुस लाग्यो।
यसरी हुन्छ त? बाउसँग गएर वार्ता गर्नु पर्यो नि।
वार्ता गर्नलाई त आन्दोलन चर्काउनु परेन। मिचु नारा सुरु।
छोराले घरभित्र पस्न पाउनु पर्छ,
पाउनै पर्छ, पाउनै पर्छ।
ढोका थुन्न पाइँदैन,
पाइँदैन पाइँदैन
यस्ता बाउ चाहिँदैन,
चाहिँदैन चाहिँदैन।
छोराले घरभित्र पस्न पाउनु पर्छ,
पाउनै पर्छ, पाउनै पर्छ। होइन, यो बुधे पनि नेता जस्तो पो भएछ त। के गर्नु अब, आफ्नो पनि बुढी फकाउनु परिछ, तिजलाई लागे म पनि।
छोराले घरभित्र पस्न पाउनै पर्छ,
पाउनै पर्छ, पाउनै पर्छ।
ढोका थुन्न पाइँदैन,
पाइँदैन पाइँदैन।
यस्ता बाउ चाहिँदैन,
चाहिँदैन चाहिँदैन
यस्तो बाउ चाहिँदैन, चाहिँदैन।
चाहिँदैन चाहिँदैन।
होइन, तिमीहरूले मेरो घरमा आगै बाल्न आँट्यौ त, के को नाराबाजी हो यो?
मङ्गलको घरैमा आएको, घरैमा आएको, छोरालाई घरभित्र पस्न नदिएको होइन मङ्गलको बाबु, के भएको?
होइन मित बाउ, बुधे तपाईँको छोरा होइन, किन घरभित्र पस्नु नदिनु भएको?
यो मेरो घर हो, दिन्न। घरमा त के यो पिँढीमा नि टेक्न दिन्न यो डाकालाई। यो लम्फुले कम्ती दुःख दिएछ मलाई।
हेर साथी हो, मलाई बाले घरभित्र पस्न दिएनन् भने म
के खोज्या ए लम्फु? पख, जुनियर मल्ललाई डोरी खोज्या होस् भने खोज्नु पर्दैन, एकछिन पख। ला,
के हो बा यो?
यो मुसा मार्ने औषधि हो, यही खा मोर।
तितो पिरो तितो पिरो तितो पिरो।
के हो बा यो?
यो मुसा मार्ने औषधि हो, यही खा मोर।
अहिले त मर्न सजिलो छ, बाउका नाममा भिडियो बना, मर्दे बुधे मर्दे।
ए मङ्गले काका, तिमीले आफ्नो छोरालाई झड्केलो छोरोको जस्तो व्यवहार गर्न पाउँदैनौ, बुझ्यौ?
यो मेरो झड्केलो छोरो भन्दा नि चर्को। यसले मेरो नाममा गएर उहाँ पसलमा उधारो हसुर्न सम्बन्ध हसुरेर यो घर सुद्धा बेचिसकेको छ यसले, यसले मलाई चुर्लम्म डुबाइसकेको छ।
हेर्नुहोस् मित बा, हजुरको छोरो होइन र बुधे, त्यसो भन्न पाइँदैन। जसरी पनि ऊ घरभित्र पस्नै पर्छ, नत्र हामी टायर बाल्छौँ, नेपाल बन्द गर्छौँ।
हो मङ्गल काका, हामी टायर बाल्छौँ, नेपाल बन्द गर्छौँ।
ए
के कसो साथी हो?
हो, नेपाल बन्द गर्छौँ,
ए तिमीहरू नेपाल बन्द गर्ने, टायर बाल्ने, एकैछिन पख है त, एकैछिन पख है तिमीहरू।
बाल्ने बाल्ने, बन्द गर्ने बन्द गर्ने।
ए यहाँ छ त कोरे, नेपाल बन्द गर्ने कोरे, टायर बाल्ने कोरे,
यो उयो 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 उयो
ए उयो ए लफङ्गा हो तिमीहरू, फेरि मेरो घर आओ त। मैले तिमीहरूको बाउको बिहे देखाउन सकिनँ भने म पनि मङ्गल सिंह होइन, बुझ्यौ? कुलङ्गारले कति दुःख दिन सक्यो होला नि मलाई।
बाउ घरमा बस्न देऊ न ल।
ए तँलाई घरभित्र छिर्न दिनु? घरभित्र त के टोइलेटमा नि छिर्न दिनु, बुझे?
हेर बाउ, तिमीले मलाई घरभित्र यसै पनि पस्न दिएनौ। अब म पुलिस स्टेसन जान्छु, अदालत जान्छु।
पुलिस स्टेसन जा कि अदालत जा कि राष्ट्रपति भवन जा, तर म यो घरभित्र तँलाई छिर्न दिन्न।
तिमी मेरो बाउ होइनौ,
के रे बाउ होइनौ रे? म तेरो बाउ नभए के त?
दुश्मन हो दुश्मन।
दुश्मन? बाउलाई दुश्मन भन्छस् त? तँलाई त म।
हेर बुधे, दर्रा भत्के पनि भत्कियोस्, घन्टाघर लडे पनि लडोस्, मैले जाँड खान छोडौँला, तर तेरो बाउले घरभित्र छिराउँदैन, बुझिस् तँलाई?
सही हो मिज्यू, कृष्णले भनेको कुरा नि सही हो। नारा जुलुस लाउँदा नि भएन, आन्दोलन गर्दा नि भएन, टायर बाल्छु भन्दासम्म भएन। तपाईँको बाउ त राँगै हुन् मिज्यू।
होइन झटारे, राँगा मात्रै होइन, सुँगुर, गधा, बङ्गुर, बोका, खसी सबै हुन् क्या यसको बाउ।
के को टेन्सन लिन्छस् बुधे, के को टेन्सन लिन्छस्, के को टेन्सन लिन्छस् बुधे, के को टेन्सन लिन्छस्, यो हर्के त जिउँदैछ, के को टेन्सन लिन्छस् बुधे, के को टेन्सन लिन्छस्, के को टेन्सन लिन्छस्।
चुप। यो आइडिया दिने तै होइनस्, नारा जुलुस लाउनु पर्छ, बाउले घरभित्र छिराउँछन् भनेर। झन्डै बाउले खुकुरीले छप्कायो नि।
म तँलाई खतरा आइडिया दिन्छु बुधे, खतरा आइडिया दिन्छु। हक भन्दा हक छन्, मोत भन्दा मोत छन् मङ्गल काकाले।
त्यो आइडिया नै नभएको मान्छेले के आइडिया दिन्छस् र? बरु किस्ने केही उपाय छ भने भन्न।
ए सुन, कसरी घरभित्र पस्ने भने होइन, जुत्ता लगाउने होइन, ट्याक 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 जाने, ढोकामा ड्याममा लातल दिने क्या, ड्याममा, अनि भित्र पस्ने, बुझिस् मेरो तरिका।
अनि मित बाउले छप्प खुकुरीले छप्काउने, नाम पनि किस्ने, आइडिया पनि कोदो पिस्ने। बरु मसँग छ आइडिया।
के आइडिया छ भन्नु न।
यता
यस्तो पनि हुन्छ त, हेर्दै लेबर जस्तो बाटो खन्ने।
अहिले सुन्छ।
डन भनेर कुन भदुवासँग भेट गर्न ल्याउनु भयो?
साथीको लागि हात सलाम छ सलाम, दुश्मनको लागि हात फलाम छ फलाम।
त्यो हात अहिले बरु सलामै छोडिदिनुहोस् डन्ज्यू। बरु भन्नुहोस् न तपाईँले के के गर्न सक्नुहुन्छ?
डनलाई के गर्न सक्छस् भनेर हुन्छ? हान्नु यो कोदालोले। मैले के के मात्रै गरेको छु तिमीलाई थाहा छ? 10 जनाको हात, एक दर्जनको त हत्या गरेको छु मैले, हत्या।
कसको हत्या गर्नुभयो डन राजा?
3टा खसी, 3टा बोका, 2टा सुँगुर अनि 2टा राँगा त मैले छर्लापे पारेको। झिँगा भुसुनाको त गिन्ती नै छैन।
ए मैले त मान्छे नै मारेको पो भनेको त।
कसलाई मार्नु पर्यो भन्, मान्छे पनि मार्छु म। डनु
उहाँ चाहिँ मेरो मिज्यू, नाम चाहिँ बुद्धिबहादुर, सर्टकटमा भन्नुपर्दा बुधे। तर उहाँको बाउलाई चाहिँ ठेगान लाउनु पर्यो।
ठेगा लाउनु पर्यो। यसको बाउले के गरौ?
बुढो ज्याद रहेछन्, छोरालाई घरभित्रै पस्न दिँदैन।
बुद्धेलाई बाबुले घरमा बस्न दिएनन्। कति हो बुढोको नम्बर? म ठेगा लगाइदिन्छु, भन नम्बर कति हो?
9804375477।
कसले गर्यो फेरि फोन? हेलो,
हो बुढो, बुद्धेको बाउ मङ्गले हो।
होइन म बुधे बाउ हुँ कि सुके बाउ हुँ कि फुके बाउ हुँ कि आइते हजुर बाउ हुँ कि, मलाई बुढो भन्ने त को?
यो गाउँको म राजा दारी डन हुँ, दारी डन।
को डन? डन सन राजा मन्त्री कोही चिन्दिनँ म। खुर्कन फोन राख। डन फेरि त्यसैले गर्यो क्या हो? हेलो,
हो बुढो, फोन किन काटिस्? तेरो घाँटी काटौँ।
के रे के रे, तँ जस्ता झुसेले मेरो घाँटी रेट्ने?
धेरै न्युनु खोज, त्यो छोरालाई खुरुक्क घरभित्र पस्न दे, नत्र हात खुट्टा सब काटिदिन्छु।
तैँले मेरो घाँटी रेटी होइन, म चाहिँ तेरो घाँटी रेट्छु। ए ढाका फटा लुच्चा लफाङ्गा फटा। तँ एक बाउले जन्मिएको छोरो होस् भने मेरो सामुन्ने आइज बुझिस्? फोनबाट मलाई धम्काउने होइन, फोन राख।
के भनिस्? आऊ म आऊ।
आइज नि त आइज, मेरो अगाडि आइज। तेरीमा भातका भकारी कुखुरा चोर। हेलो हेलो, ले फोनै राखेछ। आवेशमा आएर आइज त भनिहाली, साँच्चीकै डन रहेछ भने त आगै लगाइदिन्छ कि क्या हो मलाई। तेरिका।
ए बुधे, तेरो बाउले मसँग नि खोज्यो, म डनसँग नि खोज्यो। कि आज तेरो बाउ छैन कि म छैन? हिँड।
ओ मिस्टर डन राजा, बजाउ तिम्रो बाजा, कहाँ जान लागेको? खुरुक्क यो खेत खनिसक्ने।
साथीको लागि आज सलाम छ सलाम, दुश्मनको लागि आज फलाम छ फलाम।
ए कुरो त्यसो पो, आज मलाई यहाँ तोरी मुला रायो चौसु सबै छर्नु छ। खुरुक्क खन तिम्रो फलाम, तिम्रो फलामका हात।
होइन मिजु, डन राजा भन्दा त उसको बुढी पो तगडा रहेछ त। खासमा डनजीको बुढा कि बुढी?
अहिले झट्टारो हान्छु अनि मलाई नि के थाहा, तपाईँ जस्तो म नि त्यस्तै त हो नि।
होइन तिमीहरू किन यहाँ काम गरिरहेको मान्छेलाई अल्झाउन आएको? तिमीहरू चोरहरू, लुच्चा लफुङ्गाहरू किन आएको तिमीहरू?
मिलो मतो छैन कतै जता पनि फाटो, जता पनि फाटो। मिलो मतो छैन कतै जता पनि फाटो। बाठो जान्छ माथि माथि पछि पर्छ लाटो। गरिबलाई गरी खान किन यति साह्रो साह्रो, हान हान तान तान कति तेरो मेरो। चिनी भयो कति तितो मान्छे झन पिरो, तितो पिरो तितो पिरो तितो पिरो, तितो पिरो तितो पिरो तितो पिरो, तितो पिरो तितो पिरो तितो पिरो।
रमाइलो टेलिभिजनको लागि OEPL द्वारा प्रस्तुत।
दुई पैसाको ढङ्ग छैन सबै मै हुँ भन्छन्, सबै मै हुँ भन्छन्। दुई पैसाको ढङ्ग छैन सबै मै हुँ भन्छन्। झगडाको बिउ रोप्छन्, जाला झेला गर्छन्। ठगी खाने भए सबै दया माया जिरो जिरो। काम दाम छैन कुनै खाली भयो हिरो। व्यवहार कति तितो बोली झन पिरो, तितो पिरो तितो पिरो तितो।